बनाएको त चटपट पनि मिठै हुँदैन अनि चटपटी मसला पनि बनाउनै आउँदैन भन्नेहरूको लागि है त यो भिडियो चाहिँ। चटपट मसला बनाउन जान्ने हो भने चाहिँ घरमा बनाएको चटपट पनि एकदमै मिठो हुन्छ क्या। चटपटको सिक्रेट मसला भनेकै चटपटी मसला हो कि। त्यसको लागि चाहिँ हामीलाई चाहिने भनेको तोरी, त्यसै गरी सुकेको खुर्सानी, जिरा र धनियाँ हो। एकदमै सजिलो छ बनाउन पनि, धेरै सामान नचाहिने, जम्मा चारवटा सामानबाट बन्ने। मेन हामीलाई चाहिने कसरी बनाउने भन्ने मात्र जान्नुपर्ने हो, नत्र एकदमै मिठो हुन्छ। यो चारवटा सामान भइसकेपछि चाहिँ धनियाँ, जिरा, तोरी र खुर्सानी भइसकेपछि एउटा प्यान तताएर प्यानमा मजाले यसलाई राखेर चलाइदिने। हामीले धनियाँ, जिरा र अनि तोरी चाहिँ बराबर लिनुपर्छ। तोरी अलिकति एक दुई चम्चा बेसी हुँदा पनि फरक परेन। त्यसपछि पिरो कतिको खाइन्छ त्यही अनुसार लिँदा हुन्छ खुर्सानी चाहिँ। चटपट भनेपछि पिरो त पक्कै खाइहालिन्छ, चटपट मनपर्नेलाई पिरो त पक्कै मनपर्छ। त्यसपछि यसलाई राम्रोसँग चलाएर मजाले कालो हुने गरेर भुट्नुपर्छ। अनि हामीले एकदमै चटपटको बास्ना आउने भनेको चाहिँ यसलाई पकाउँदाखेरि, यसलाई भुट्दाखेरि हो। यसलाई भुट्दा चाहिँ मजाले कालो हुने गरेर, यसरी मजाले कालो हुने गरेर भुट्नुपर्छ, नत्र भने चाहिँ चटपटेको बास्ना आउँदैन। यो तोरी चाहिँ कालो हुने गरेर मस्त भुट्नुपर्छ। हामीले यसलाई भुट्न डराउनु हुँदैन। कालो भइसकेपछि सबै मसला कालो भइसकेको छ, यसलाई अब सेलाउन छोडिदिनुपर्छ। सेलाएपछि चाहिँ यसलाई मजाले पेस्ट बनाउनुपर्छ, पिस्नुपर्छ। पिस्न पनि धेरै टाइम लाग्दैन, 2 मिनटमै पिसिन्छ यो तातो तातो भएको कारण। यसलाई त्यो राम्रोसँग यतिको कालो भएपछि पिसेपछि चाहिँ हाम्रो चटपटेको मसला तयार हुन्छ। मैले चाहिँ पिसेर पनि तयार बनाइसकेको छु यो सेलाइसकेपछि। तपाईँहरू पनि यसरी नै चटपट मसला बनाएर चटपट बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। अब यो पाउडरलाई बट्टामा स्टोर गरेर राख्नुहोला, वर्षौँसम्म खान मिल्छ। Thanks for watching.